इम्बोस नम्बरको बहाना सरकारको लुटको खेल। दर्शकवृन्द, अहिले चर्चाको विषय इम्बोस नम्बर प्लेट। यो शब्द सुन्दा लाग्छ सरकारले जनताको सबै समस्या हल गरिदियो, बाँकी अब इम्बोस नम्बर प्लेट मात्रै छ। तर वास्तविकता यो त गरिब जनतालाई लुट्ने र ठग्ने नयाँ बहाना मात्रै हो। जनताको यत्रो विरोध दबाव हुँदाहुँदै पनि सरकारलाई जबरजस्ती हैकुम देखाउनु छ। हाम्रो देशको यातायात यति विकराल छ, हुम्ला जुम्लामा सडक नै छैन, लाइसेन्स दिने प्रक्रिया पारदर्शी छैन, तर इम्बोस नम्बर चाहिँ अनिवार्य किन? यो चर्तीकला नभएर के हो? सरकार जनताको हो कि बिचौलिया माफियाको? यो प्रश्न जनताले गरिरहेका छन्। इम्बोस नम्बर प्लेटमा नेपाली अङ्क लेख्नै नमिल्ने कारण के रहेछ? सरकारको काम जनतालाई सहज बनाउनु पर्ने हो कि अरूले भनेकै भरमा कमिसनको चक्करमा जनतालाई दुःख दिने र अनावश्यक आर्थिक भार थप्ने? नम्बर प्लेट हाल्दा 2500 देखि 3000 समेत लाग्छ। हरेक वर्ष नवीकरण गर्दा जनताले 6000 देखि 7000 भन्दा बढी कर तिर्छौँ। आखिर के का लागि? विभिन्न बहाना बनाएर नेपाली जनता लुट्ने खेल होइन र? यो अति मात्र होइन, जनतामाथि अत्याचार भएको होइन? कहिले नागरिकता बनाउँदा अनिवार्य नेपाली टोपी लगाउनु पर्ने, आफ्नो संस्कार झल्किनु पर्थ्यो भने अहिले सिन्दुर पोते टोपी सम्पूर्ण फ्याँकेर संस्कार संस्कृति र पहिचान मेटाएको यो सरकारले अब नेपाली भाषा वा देवनागरी अङ्क मेटाउन समेत पछि परेन, जनताले सोधिरहेका छन्। इम्बोस नम्बरको कुरा जता पनि फैलिएको छ, चिया पसलदेखि चौतारोसम्म, तर यो लाज पचेको सरकारलाई केही फरक पर्दैन। नेपालका विभिन्न ठाउँमा सडक नै छैन, भएका ठाउँमा दीर्घकालीन छैन, दुर्घटना भयो भने समस्यामा उपचार वा रेस्क्यु छैन, दुर्घटना न्यूनीकरण गर्ने उपाय खोजतलास छैन, एउटा लाइसेन्स दिने ठाउँ पारदर्शी छैन, पास गरेको 5 वर्षमा लाइसेन्स दिने हुत्ती छैन यो सरकारसँग। कनी कति 5-7 वर्षमा एउटा स्मार्ट लाइसेन्स दियो भने पनि बाटोमा चेक गर्ने मेसिन छैन। कैयौँ सवारी चालकहरू दुर्घटना गराएर भागेका हुन्छन्, त्यो भाग्ने गाडी पत्ता लगाउन बाटोमा प्रविधिमूलक क्यामेरा राख्न सकेको छैन, ट्राफिकको राम्रो व्यवस्थापन छैन, सडकमा बिजुली जडान छैन, भनौँ भने आधारभूत आवश्यकता नै पूर्ति छैन। तर अहिले ऋण काटेर महँगो सफ्टवेयर र विदेशी कम्पनीलाई ठेक्का दिएर जनतालाई आर्थिक भार थोपर्ने काम सरकारले गरिरहेको छ। इम्बोस नम्बर किन र के का लागि? यो लागू भयो भने जनतालाई के फाइदा हुन्छ, राज्यलाई के फाइदा हुन्छ, त्यसको सफ्टवेयर कुन मन्त्रालय वा कुन निकायको मातहतमा रहन्छ, यसको ठेक्का नेपाली कम्पनीलाई किन दिएन? सुनेको थिएँ आजभोलि घुस र कमिसन नेपालमा होइन विदेशमा हुन्छ। यसको ज्वलन्त उदाहरण यही त होइन? त्यसको बारेमा जानकारी दिएको छैन। हावातालमा इम्बोस नम्बरको हाउगुजी फैलाएर कमिसनको खेलमा जनतालाई आर्थिक भार थप्न जे पनि निर्णय गर्न पाइन्छ। यही हो त लोकतन्त्र, ऋण काटेर घिउ घिच्ने। बाटोमा ढुकी ढुकी बसेका ट्राफिकहरूले पैसा कसरी असुल्छन्, सही कि गलत तरिकाले, त्यसको कुनै खोजतलास छैन। उता फाइन तिर्न जाँदा घन्टौँ लाइनमा कुर्दा अन्तिममा आज सर्भरले काम गरेको छैन, भोलि आउनुहोस् भनेर फर्काइन्छ। यो हामीले भोगेकै हो। तर यो हुतिहारा सरकार र मन्त्रीलाई कमिसनको चक्करमा इम्बोस नम्बर भन्दै महाभारत जितेको जस्तो कुरा गर्दैछन्। लाजले पनि लजाउन लागिसक्यो। पहिला आधारभूत आवश्यकता पूर्ति गरौँ, बाँकी पछि सोचौँला। हेलो सरकार, जनतालाई पहिला आधारभूत सुविधा देऊ, मिठा सपना भरम र आर्थिक भार होइन। अनेकौँ हत्कण्डा अपनाएर जनता लुट्ने बहाना नबनाऊ।
यातायात विभागका निर्देशक चोर, त्यसले छन् यातायात विभागमा इम्बोस नम्बर लाग्ने बेलैमा सानो पूर्व छानेले चाहिँ यातायात विभागमा चाहिँ 8-10 जनालाई भने यो इम्बोस नम्बर भाँचेर फालौँ, यो नि इम्बोस नम्बर भाँचेर फालौँ। यिनीहरू जनताको करले छ नि स्कर्पियो र छ नि तपाईँको दुई तिन करोडको गाडीमा इम्बोस नम्बर हाल्दैछ, जनतालाई फेरि ठग्दैछ, यातायात व्यवसायीलाई ठग्दैछ, चालकहरूलाई छ नि आलुको चस्मा लाउँदैछ भन्दाखेरि स्ट्रिङमा छ नि हवलदार बन्छन्, गाडी साउची घरमा सुत्छन्। ए बाबा निक्लिनुहोस्, नेपालको पहिचान बिकिँदैछ, नेपालको सम्पदा बिकिँदैछ, नेपालको छ नि अङ्क बेचिँदैछ। हामीलाई अमेरिका र छ नि छिमेकी देशको नम्बर किन चाहियो? अनि 2 करोड 1 करोड 25 लाख गाडीमा छ नि तपाईँको 34 लाखको हाराहारीले पत्रकारज्यू लगायत बौद्धिक वर्ग र चाहिँ नेपालीपनले हिसाब गर्नुहोस् कति लुट्नु खोजेको यी चोरहरूले। यी चोरहरूलाई जति लुट्दा पनि पुग्दैन। संविधान हामी मान्दैनौँ, के को संविधान मान्ने? जनतालाई आघात पुग्ने गरी छ नि पहिचान र नेपालमाथि छ नि खतरा भइरहँदाखेरि सानो पूर्व छाने फेरि पनि देश दुर्सानको मुद्दा बोकिरहँदा अहिले यहाँ हेर्नुहोस् हाजिरी छन् चढाएर आएको, फेरि 15 गते भनेछ। पिर छैन, मामाले लगे पनि इम्बोस नम्बर अब म भाँचेर फाल्छु।
जसको गाडीमा हुन्छ भाँचेर फाल्छु। मेरो देवनगरी र मेरो नेपाल आमा म बेच्न दिन्न, हामी बेच्न दिँदैनौँ। यिनीहरू जहिले लुट गर्ने, यिनीहरूलाई जहिले छुट दिनुपर्ने, यी यातायात मन्त्री भनाउँदालाई, यी डिजी चोरलाई छ नि हामीले छ नि पाल्नुपर्ने। त्यो भएर छ नि इम्बोस नम्बर नेपाली नम्बरमै छ नि जिपिएस राख। तँलाई हामीले कर बुझाएका छौँ। आम 2 करोड 58 लाखमा 1 करोड 25 लाख यातायात व्यवसायले छ नि कर बुझाएका छौँ, हरेक चिजको कर 27 थरी कर बुझाएका छौँ। तर इम्बोस नम्बर हामी लगाउँदैनौँ, हाल्दिनँ। म मर्नै परोस्, मेरो गाडीमा म इम्बोस नम्बर हाल्दैन। जस्तो सुकै सजाय पाए पनि इम्बोस नम्बर खारिज हुनुपर्छ। न्यायालयप्रति म दुई हात जोडेर तपाईँले जुन दलाल र भूमाफियाको चलखेलमा जुन न्याय सर्वोच्चमा छन् जुन उ गरिएको छ त्यो हामी त्यो जनताले मान्दैनौँ। यदि जनता जनार्दन हो भने म न्यायालयलाई जुन त्यो पट्टी लगाएर जुन जोखिएको छ आमा न्याय दिनुहोस् भनेर फेरि त्यही सर्वोच्च अदालतको अगाडिको छ नि ताराजुमा आएर बोल्नु नपरोस् सानो पूर्व छाने। त्यो भएर म साथीहरूलाई म र अभियन्ता बनाउँदाहरूलाई नेपाल एकदम खोज्छ, नेपाल खुब खोज्छ क्या, नेपाल खोज्छ। अनि पश्चिमा सभ्यमा गएर चाहिँ नेपाल चाहिँ पश्चिमाकरण भएको थाहा छैन। अनि अफिस जाँदा के गर्छ, नाम नेपालीमा लेख्छ, अनि उहाँ मोबाइल नम्बर चाहिँ 9841, अनि त्यो नेपालीपन छ त। अनि साथीहरू छ नि वीर हस्टेलमा बिमारी राखेछ, अनि मलाई ब्लड चाहियो, खुन चाहियो, रगत भन्दा मिल्दैन, आउँदैन नेपालीको मुखको जिब्रोबाट रगत भन्न। अनि गीत गीताउँछ नि कलाकारहरू, मजाले स्टेजमा गीत गीताउँछ, अनि गीत भन्नु छोडेर गाना। यो नेपाल हो क्या, गीत भन्न फुट्दैन मुखबाट बोली। अनि ममै छ नि नेपाली छ छैन त्यहीँनिर क्लियर छ क्या। रगतलाई खुन भन्छ, गीतलाई गाना भन्छ, अनि फोटोलाई चाहिँ पिक्चर भन्छ, फोटो भन्न सक्दैन। त्यो भएर छ नि पत्रकारज्यूहरूले पनि ध्यान राखोस्, मुसु मुसु हाँस्दै छ नि पूर्व छानेतिर छ नि नगर्नु। पत्रकारहरूले पनि कति 9841 भनेछ, 9841 भन्नु पर्यो नेपाली सभ्यता बोक्ने हो भने। त्यो भएर पत्रकारज्यू लगायत सम्पूर्ण नेपाली एक भएर जहाँ इम्बोस नम्बर भेट्छ ती इम्बोस नम्बर छ नि हातलाई नै पेन्चिस बनाएर पडाक पुडुक भाँचेर सक्यो भने हामी जम्मै बोकेर सर्वोच्च अदालतको गेट अगाडि लगिदिने हो। हामी देवनगरी पहिचान र छ नि अङ्क बेच्न सक्दैनौँ। नेपाली नम्बर हेर्नु त कति राम्रो, चिटिक्क परेको। हाम्रा दिदीबहिनी तिजमा सिँगारिएको भन्दा कति राम्रो सिँगारिएको देखिन्छ त्यो नेपाली नम्बर। तर इम्बोस नम्बर हेर्दाखेरि छ नि कतै पश्चिमा र दक्षिणाबाट चोर्नु आएको हो कि नेपालमा, पकेटमार र चोर लुटेर हिँडेको हो कि तस्करी हिँडेको हो कि देखिन्छ। स्वाभाविक त्यो नम्बर प्लेटमा इम्बोस नम्बर लगाएकोमा तस्कर र छ नि लुटेरा र छ नि फटा जनता मार र देशद्रोही मात्रै हिँड्छ। त्यो भएर इम्बोस नम्बर खारिज गर्नुपर्छ। दीपक केसीज्यूलाई जुन आज यो प्रेस मिटमा दुई शब्द र यी आवाजहरू दिनुभयो, यातायातको लागि यो ज्यान बलिदान दिनु परोस्। म गाडीमै छ नि खिचेर म नेपालको झन्डा र छ नि गाडीकै म लोगो लगाएर म मर्न चाहन्छु, मेरो आत्माले शान्ति पाउँछ। यातायात व्यवसायी र चालकको मुद्दामा चाहिँ सानो परो चाहिँ पछि हट्दैन भन्दै रिपोर्टर्स क्लब र सम्पूर्ण पत्रकारज्यूहरूलाई सानो पूर्व छाने मगरको तर्फबाट राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियान यातायात विभाग प्रमुखको तर्फबाट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।